हिजो नम्बर सम्बन्धी गऱ्यौँ। आज हामी यो फ्याक्टर एलसिएम एचसिएफ यो अरू टपिकलाई नि हुन्छ एलसिएम, यो चाहिँ अरू अरू टपिकलाई नि हुन्छ। एक त यो आफै पनि सोध्छ, प्लस अरू धेरै टपिकमा पनि यो आउनु रहेछ। भनेपछि पहिला यो फ्याक्टर, यो फ्याक्टरमा कस्तो क्वेसन सोध्छ भनेपछि 30लाई निशेष भाग जाने सङ्ख्या, 30लाई निशेष भाग जाने सङ्ख्या कतिवटा हुन्छ, सङ्ख्या कति हुन्छन्, वा 30का फ्याक्टर कतिवटा हुन्छन्, 30का फ्याक्टर्स कतिवटा हुन्छन्। यहाँ हेर्नुहोस् है, अब हामीलाई चाहिँ 30का फ्याक्टर भनेको 30ले निशेष भाग जाने सङ्ख्या सोधेर चाहिँ के हो भन्दा 30लाई के केले निशेष भाग जान्छ, 1ले, 2ले, 3ले, 5ले, 6ले, 10ले, 15ले, 30ले, 15ले, 30ले कतिवटा जान्छ भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटाले, आन्सर 8, आठवटाले निशेष भाग जान्छ। अब यसले सोधेर चाहिँ यो 30लाई निशेष भाग जाने सङ्ख्या 8वटा हुन्छन्। यो सानोमा त गन्न नि सकिने हो, तर अब 1 लाख आउला, कतिवटा गर्नु पर्ने एक मिनटमा। अब यसको इक्जाम ट्रिक सोधे चाहिँ यो हो, यसले इक्जाम ट्रिक चाहिँ यति गर्ने, यो 30लाई फ्याक्टर गर्ने, 30लाई प्राइम फ्याक्टर गर्ने, 2 15 3 5 15, यहाँ 2 एउटा छ, यदि 2 दुईटा आयो भने 2को पावर 2 गर्ने, 2 तिनवटा आयो भने 2को पावर 3 गर्ने, 3 2 चारवटा आयो भने 2को पावर 4 गर्ने। अब यहाँ त एउटा आयो 2को पावर 1, 3 एउटा आयो 3को पावर 1, 5 एउटा आयो 5को पावर 1, भनेपछि यो कतिवटा आयो पावर गर्ने। अब यो पावरको, यो पावरमा भएको सबै सार्ने, यो पावरमा भएको नि सबै सार्ने, यो पावरमा भएको नि सबै सार्ने, यो पावरमा जति छ त्यति सार्ने। यो दुईलाई दुईभन्दा बाहेक, दुई त एक भयो, एउटा भइगयो, दुई एउटा भइगयो, तिन पनि एउटा भइगयो, पाँच पनि एउटा भयो। दुई प्राइम नम्बर हो, दुईलाई एक र दुईले जान्छ, यो दुई कतिवटा त यहाँ आइसक्यो। अब एकले सबैमा एक एक जोड्ने भने नि हुन्छ, प्राइम नम्बरलाई त्योभन्दा बाहेक एकले निशेष भाग जान्छ, सबैमा एक एक जोड्ने भन्ने नि भयो। यो सबै प्राइम फ्याक्टरै आउँछ, सबैमा एकले र आफू त भइ नै हाल्यो, त्यो एकले पनि निशेष भाग जान्छ। अनि यो 2 इन्टु 2 इन्टु 2 8वटा, यसरी कतिवटा निशेष भाग जाने सङ्ख्या छ यो निस्कन्छ। अब यसमा कुनै डाउट छ त? जस्तो 40 भएको भए, 40 भएको भए यसलाई 2ले 20, यसलाई 2ले 10, यसलाई 2ले 5, यसरी हुन्थ्यो। अब 2को पावर 3 हुन्थ्यो, 5को पावर 1 हुन्थ्यो, यो 3 सारिहाल्ने, यो 1 पनि सारिहाल्ने, यो 2लाई 2 भन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, यो एकलाई एकभन्दा के अरे पाँचलाई एक, यो पाँचभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, 3 1 4, 1 1 2 4 दुना 8, यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ। तर अब तपाईँले के बुझ्नु पर्यो भने यो पावर, यो प्राइम फ्याक्टरै चाहियो, कतिवटा छ त्यति राख्ने, यतापट्टि एउटा छ एउटा राखियो। अब यो चाहिँ गर्न त बस्न सकिँदैन। अब म यहाँ दुईवटा दिन्छु, तपाईँले गर्नु पर्यो। अब म यहाँ दुईवटा छुट्टा छुट्टै दिन्छु। एउटा 5040लाई दुईमा 1296, यी दुईटाका फ्याक्टर कतिवटा हुन्छन्? जुनसुकै सङ्ख्या नै हुनसक्छ। एउटा 1296का फ्याक्टर कतिवटा हुन्छन्, एउटा 5040लाई निश्चय भाग जाने सङ्ख्या। यो र यो त एउटै क्वेसन कुरा हो, तर अब यहाँ दुईटा क्वेसन बनाएर दिएँ मैले। अब यसो ट्राई गर्नु, नआए म सिकाउँला। यसलाई पहिले टुक्र्याउनुहोस्, यो धेरै गाह्रो छैन। यसलाई दुना 648, दुना 324, दुना 182, फेरि दुना 81, फेरि त्यहाँ 27, फेरि त्यहाँ 27, फेरि 9, 3 त्यहाँ 9, 1 2 3 4, 2 को पावर 4 इन्टु 3 को पावर पनि 4, यो 2 को एउटा दुईटा तिनवटा चारवटा, 2 को पावर 4, 1 2 3 4, 3 को पावर पनि 4, 4 प्लस 1 इन्टु 4 प्लस 1, 5 इन्टु 5। तपाईँहरूले एकदम राम्रो गर्नु, तपाईँहरूले अहिले नै 25 निकाल्नु भएको थियो, एकदमै बेस्ट गर्नु हो। अब दोस्रोमा हेर्नुहोस्, यो तपाईँले सिस्टम बुझेपछि त के गाह्रो हो त, गाह्रो छ त केही गाह्रै छैन, अब यो समस्या छैन। अब अर्को हेर्नुहोस् है, अब यहाँ 5040लाई दुना 2520, दुना 1260, दुना 630, दुना 315, त्यहाँ 105, त्यहाँ 35, 5 7 35। अब 1 2 3 4, 2 को पावर 4 इन्टु 3 को पावर 2 इन्टु 5 को पावर 1 इन्टु 7 को पावर 1, एउटा दुईटा तिनटा चारवटा, 2 को पावर 4 इन्टु 3 को पावर 2 इन्टु 5 को पावर 1 इन्टु 7 को पावर 1। अब यो 4 राख्नुहोस्, यो 2 राख्नुहोस्, यो 1 राख्नुहोस्, 1 राख्नुहोस्। अब यसलाई यो 2लाई 2 भन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, यो 2लाई 2 भन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, यो 1लाई 1 भन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, यो 1लाई 1 भन्दा बाहेक एकले पनि निशेष भाग जान्छ। 4 र 1ले 5 इन्टु 2 र 1ले 3 इन्टु 1 र 1ले 2 इन्टु 1 र 1ले 2, 5 तिया 15 दुना 30 दुना 60वटा सङ्ख्याले यसलाई निशेष भाग जाँदो रहेछ। यसलाई निशेष भाग जाने सङ्ख्या चाहिँ 60वटा हुँदो रहेछ, 60वटा सङ्ख्याले निशेष भाग जान्छ। अब तपाईँले यो जतिसुकै ठुलो आए पनि केही गाह्रो हुँदैन। यो ट्रिकमा केही डाउट छ भने भन्नु पऱ्यो, म क्लियर पारिदिइहाल्छु। तपाईँहरूलाई यसमा केही कन्फ्युजन छ त? एकचोटि फेरि भन्नुभएको यहाँ हेर्नु है, यो 4, यो अरू मतलब भएन, यो 2 चारवटा भने हो, अनि 2लाई 2 भन्दा बाहेक एकले, यो 3 दुईटा भने हो, 2 भन्दा बाहेक एकले। यसरी तपाईँलाई यो हेर, यो प्राइम नम्बर आयो, 2लाई 1 र 2ले निशेष भाग जान्छ, 3लाई 1 र 3ले जान्छ, 5लाई 1 र 5ले जान्छ हो। यहाँ 2 3 5 अनि 7लाई 1 र 7ले जान्छ होइन। हेरी सबैमा 1 1 1 आगे आयो, सबैमा 1 1 जोडे, 1 1 1 1। ल झुकियो चाहिँ कहाँ? यो त 2 कतिवटा चारवटा भयो, 3 दुईटा भयो, अरू त के मतलब भएन कतिवटा भन्नु। 1 1 1 1 सबैमा एक जोडे बुझ्नु। प्राइम नम्बरलाई आफूभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ। सबैमा एक एक जोड्छु भनेर बुझेर गुणन गर्दै भइगयो नि। यो समस्या कहाँनिर? तपाईँलाई मैले के भने, यो 4 लेखिन्छ होइन, 4 लेख्नुहोस्, यो 2 लेखिन्छ 2 लेख्नुहोस्, 1 लेखिन्छ 1 लेख्नुहोस्। अब यहाँ 1 जोड्नु सकियो, यता नि 1 जोड्नुहोस्, हेर यो 1 यसरी आएको ल। अब कहाँ झुकिन्छ? अब तपाईँलाई 6 होइन 20 भए पनि 1 जोड्ने भने सकिएन। यहाँ 2 को पावर 20 आज भने पनि 20 प्लस 1 गर्ने, यो 2 20वटा आइसक्यो, हेर यो 2 20वटा भयो, यो 2 20वटा भयो, अनि यो 1 हो कि। अब यसरी त्यहाँ 50वटा भयो, के मतलब कतिवटासँग सवाल हो भने जतिसुकै एउटा पछि त्यो आफू कतिवटा हो। अब अर्को गरिदिनु पर्छ भने त म गरिदिन्छु, त्यो बेसै होइन, यही नै आधार हो। यो त यो नम्बरको कतिवटा छ भने। ल एउटा 1 लाखको गर्नुहोस् त, एउटा 1 लाखलाई ल अनि त तपाईँको जुनसुकै बुझिहाल्नुहुन्छ। 1 लाखलाई, ल 1 लाखलाई निशेष भाग जाने सङ्ख्या। अब 1 लाखलाई निशेष भाग जाने सङ्ख्या, यसलाई दुना 50,000, यसलाई दुना 50,000, फेरि दुना 25,000, फेरि दुना 12,500, फेरि दुना 6,250, फेरि दुना 3125, फेरि पञ्चे, फेरि पञ्चे 625, पञ्चे 125, पञ्चे 25, पञ्चे 1 2 3 4 5, 2 को पावर 5 इन्टु 1 2 3 4 5, 2 को पावर 5, 5 5 भयो, के अरे 5 को पावर 5, अब 5 भइगयो 1 प्लस यो पनि 5 1। अब त्यो यसलाई जम्मा 36वटा जाँदो रहेछ। अब 5,000लाई चाहिँ 60वटा जाँदो, 5,040लाई कतिलाई 60वटा जाँदो रहेछ। यो ठुलो सानो सानो सङ्ख्या सवाल भएन, यसलाई फ्याक्टर गरेपछि 1 लाख पनि भयो जति नै हो। अब यो आउँछ। अब एलसिएम, अब एलसिएम एचसिएफ, यो अफिसरमा नि धेरैचोटि सोधेको, यो अफिसरमा धेरैचोटि सोधेको छ, प्लस यो त अरू टपिकलाई नै आवश्यक छ। भर्खर मैले भने उहाँ निधाएर बस्नुहुन्छ कि के हो, यहाँ 2 आयो, यहाँ 5 आयो, हेर यसलाई 1 र 2ले जान्छ, यसलाई 1 र 5ले जान्छ। यो 2 को पावर 5वटा, यहाँ 2 को पावर 5वटा आयो, अर्को 2 को 5 को पावर पनि 5वटा आयो। फेरि यो 2 5वटा आयो भनेपछि 5 लेखियो, यो 5 पनि 5वटा आयो भनेपछि यो 5 लेखियो। त्योभन्दा बाहेक यिनीहरू सकिए, यिनीहरू फेरि यो लेखेपछि यिनीहरू सकिए, एक एक देख्नु होइन। अब 1 1 लाख नभए जहाँ पनि एक एक जोड्छु भनेर बुझ्नु न, अरू थप एक्स्ट्रा जान्नै पनि परेन। अब सिस्टम त यसरी भएको हो। यो पनि आउनु छैन भने यो पावर लेख्न त आउँदैन, यो 5 लेख्न आउँछ पावर, यो पावर जति त्यति लेख्न आउँछ। सबैमा एक एक जोडेर गुणान गर्ने भनेर बुझ्नुहोस् कि। अब आफै मिल्छ, टेन्सनै भएन नि। हुन्छ यसरी हो। हेर यो 2 5वटा भएपछि यो 5 लेख्नु भनेको यो 2 सकिनु हो, यो 5 5वटा भनेपछि 5 लेख्नु भनेको यो पनि सकिनु हो। यो यसो नि तपाईँको प्राइम फ्याक्टर आइसकेपछि अरूले जाँदैन कि, त्योभन्दा बाहेक एकले जान्छ कि, त्यति हो। अब अर्को, अब एलसिएम एचसिएफ। अब यो एलसिएम र यो एलसिएम चाहिँ धेरै इम्पोर्टेन्ट छ। यो आफूमा त आउँछ आउँछ, त्योभन्दा बाहेक पनि धेरै टपिकमा छ यो। एलसिएम भनेको लोएस्ट कमन मल्टिपल, एलसिएम भनेको साझा इन्टु बाँकी गुणनखण्ड, साझा इन्टु बाँकी गुणनखण्ड। यो साझा इन्टु बाँकी गुणनखण्ड, common factor into remaining factor, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, common factor into remaining factor, common into remaining. अब यहाँ हेर्नुहोस् है, कमन र रिमेनिङ। अब जस्तो 10 र 15 को एलसिएम, 10 र 15 को एलसिएम, यो तीन तरिकाले म सिकाउँछु। अब कसरी कसरी, पहिलो तरिका चाहिँ तपाईँको फ्याक्टर विधिबाट, यो 10लाई 10ले निशेष भाग जाने, एल भने लोएस्ट, सी भने कमन, एम भने मल्टिपल, 10ले निशेष भाग जाने, 10 20 30 40 50 60, 10ले निशेष भाग जाने सङ्ख्या यिनीहरू हुन्, ले निशेष भाग जाने। 15ले निशेष भाग जाने, यो मुखै निकाल्ने चाहिँ यो सजिलो हुन्छ। यो अघि 15 30 45 60 75 यसरी हो। एलसिएम भनेको चाहिँ लोएस्ट कमन मल्टिपल, यो 10 र 15 दुईटैले निशेष भाग जाने सुरुको सङ्ख्या चाहिँ 30। यो दुईटैले निशेष भाग जाने सुरुको सङ्ख्या, नामै लोएस्ट कमन मल्टिपल। तपाईँले मुखैले एलसिएम निकाल्ने तरिका चाहिँ यो मुखैले एलसिएम निकाल्ने तरिका चाहिँ 10 र 15 दुईटैले निशेष भाग जाने पहिलो सङ्ख्या ले निशेष भाग जाने पहिलो सङ्ख्या, 10ले पनि 15। यो चाहिँ मुखैले एलसिएम निकाल्ने तरिका यो, 10ले पनि 15ले पनि निशेष भाग जाने तरिका निकाल्ने सङ्ख्या यो चाहिँ एउटा तरिका यो। अब दोस्रो तरिका, यो चाहिँ मुखैले निकाल्ने, जस्तो 10ले पनि 15ले पनि दुईटैले निशेष भाग जाने सुरुको सङ्ख्या, स्मलेस्ट, फर्स्ट, लोएस्ट। अब 10 र 15 को यो चाहिँ फ्याक्टर मेथड, यो चाहिँ 10 र 15 को फ्याक्टर। 10लाई 2 पञ्चे 10, 15लाई 3 पञ्चे 15। अब एलसिएम भनेको साझा इन्टु बाँकी, साझा इन्टु बाँकी गुणनखण्ड। एलसिएम भनेको साझा इन्टु बाँकी गुणनखण्ड, common into remaining, common factor into remaining factor, common factor into remaining factor. भनेपछि दुईटामा साझा 5, यो दुईटामा 5, साझा दुईटामा 5 इन्टु बाँकी यसमा 2, यसमा 3, 30। यो दोस्रो मेथड चाहिँ फ्याक्टर विधिबाट साझा इन्टु बाँकी यो गुणनखण्ड, यसलाई टुक्र्याउने 2 पञ्चे 10, 3 पञ्चे 15, यो प्राइम फ्याक्टरमा टुक्र्याउने, अनि साझा 5 भयो, यो 2 बाँकी र यहाँ 3 बाँकी र गुणा 30। यो दोस्रो मेथड पनि सकियो। अब तेस्रो मेथड चाहिँ यो फ्र्याक्सन मेथड। अब 10 र 15 को कम्तीमा दुईटालाई प्राइम नम्बरले निशेष भाग जानुपर्छ, कम्तीमा दुईटालाई। यो तेस्रो मेथड चाहिँ यो मोहले निकाल्ने यो फ्याक्टरबाट यसरी। अब यसलाई सबभन्दा बढी चलन चल्तीमा चाहिँ यो ठुल्ठुलोमा नै इजी हुन्छ। यो चाहिँ यो फ्र्याक्सन के अरे यो डिभिजन मेथड चाहिँ यसलाई कम्तीमा दुईटालाई प्राइम नम्बरले सबभन्दा सानोबाट जाने, जस्तो 2ले एउटालाई मात्रै जान्छ गर्नु परेन, अब 3ले यसलाई मात्रै जान्छ परेन, दुईटैलाई जानु पर्यो कम्तीमा दुईटालाई, चारवटा भयो भने दुईटालाई, तिनवटा भयो भने दुईटालाई। भनेपछि यहाँ 5ले चाहिँ दुईटालाई जान्छ, दुईटालाई नगइकन पाइएन, 5 दुना 10, 5 तिया 15, अब त दुईटालाई जाँदैन, नगएपछि सक्यो। अब 5 दुना 10 तिया 30, अब यो बुझ्दैन, 5 दुना 10 तिया 30, सबभन्दा बढी चलन चल्तीको यो हो मेथड, मुखै निकाल्ने यो हो। अब यो पनि इजी नै छ सबै। अब तपाईँहरूलाई एलसिएममा समस्या छ, पछि यो कहाँ आयो भन्नुहुन्छ, फेरि त्यो समय र कामतिर आउँदाखेरि एलसिएम, यो फ्र्याक्सनतिर आउँदाखेरि एलसिएम भनेपछि फेरि कहाँ एलसिएम आयो भन्नु होला, अहिले भन्नु है। यो आफूमा त यो आवश्यक छ, त्योभन्दा बाहेक चाहिँ पछाडिका टपिकलाई आवश्यक छ कि यो मुखैले निकाल्ने 10 र 15ले जस्तो कतिपय एलसिएम चाहिँ मुखैले छिटो छिटो निकाल्ने चाहिँ तरिका यो। यहाँ तिनवटा तरिकाले सिकाएँ होइन मैले, अब एउटा तरिका मात्रै भए पो ल बुझेन भने। पहिला नामै लोएस्ट कमन मल्टिपल, 10ले निशेष भाग जाने सङ्ख्या 10, 20, 30, 40, 50, 60, 15ले 15, 30, 45, 60, 75। एलसिएम भने lowest common multiple, lowest common multiple, multiple भने निशेष भाग जाने, यो र यो भयो 30, एलसिएम 30 भयो। अब यहाँ कहाँ समस्या छ भन्नु त? यो 10 र 15 को चाहिँ फ्र्याक्सन गर्ने, त्यो पनि कम्तीमा दुईटालाई प्राइम नम्बरले जानुपर्छ। जस्तो 10लाई 2ले जान्छ, 3ले के अरे दुईटालाई 2ले गएन, एउटालाई मात्रै गएर अर्थ छैन। अब दुईटालाई जानु पर्यो, 3ले यसलाई मात्रै जान्छ, यसलाई जाँदैन भएन। अब 5ले चाहिँ दुईटैलाई जान्छ, दुईटैले जानु पर्यो कम्तीमा दुईटालाई, चारवटा भए पनि दुईटालाई, तिनवटा भए पनि दुईटालाई, छवटा भए पनि दुईटालाई, दुईटालाई जानु। 5 दुना 10, 5 तिया 15। अब यहाँ समस्या छ, अब म एउटा दिन्छु होइन, बुझेन यता आइहाल्छ। ल म अब यहाँ दिन्छु है, तिनवटा भएको दिन्छु तपाईँलाई। तर यो मेथड सजिलो हो, थर्ड मेथड चाहिँ सबभन्दा इजी हुन्छ।
थर्ड मेथड सबैभन्दा बढी प्रयोगमा आउने पनि, इजी पनि, ठुल्ठुलोलाई पनि हुन्छ कि सजिलो। ल 40, 45, 48को एलसिएम, यसको एलसिएम निकाल्नु त 40, 45, 48। अब यहाँ हेर्नुहोस् है, अब यसको एलसिएम लिने यसरी कम्तीमा दुईटालाई खानु पर्यो, दुईले दुईटालाई खान्छ, यसलाई यसलाई खान्छ। 20 दुना 40, 24 दुना 48, दुईटालाई खा, यसलाई नखासी सार्ने, जुनलाई खाने त्यसलाई चुप लगाएर सारिरहने, खाइँदा फेरि दुईले खान्छ, यसलाई नि खान्छ, यसलाई नि खान्छ। दुईले 10, यो 45 नखासी सार्ने, यहाँ 12, फेरि दुईले खान्छ, यसलाई नि खान्छ, यसलाई नि खान्छ, दुईले दुई पञ्चे 10, अब 45 हो 45, दुई छक्का 12। अब दुईटालाई एउटालाई भन्दा दुईले खाँदैन, दुईले अब नगर्ने, अब तिनको पालो, यसले यसलाई खाँदैन सार्ने, 15 तिहाँ 45, 3 दुना 6, अब तिनले यसलाई भन्दा खाँदैन, अब पाँचको पालो, 5 एकाना 5, 5 तिहाँ 15, 5 दुना यो दुईको दुई नखासी सार्ने, भनेपछि यति आयो। अब यो गुनिदिनुहोस्, यो 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 5 इन्टु 1 इन्टु 3 इन्टु 2। ल 2 दुना 4 दुना 8 तिहाँ 24 पञ्चे 120 तिहाँ 360 दुना 720 हुँदो रहेछ। अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त, एलसिएममा के कन्फ्युजन छ त? छैन, के कन्फ्युजन छ? अब त क्लियर छ। अब अर्को, अब एलसिएम निकाल्ने, एलसिएम एचसिएफै गरौँ दुइटैलाई। जस्तो एलसिएम फ्र्याक्सनको 2/3, 4/5, 6/7 फ्र्याक्सनमा आयो। पहिले त हामीले नर्मल सङ्ख्यामा त निकाल्न जानिहाल्यौँ, अब यस्तो भिन्नमा आउँदा, पोइन्टमा आउँदा, अब यसरी फ्र्याक्सनको एलसिएम र एचसिएफ निकाल्ने तरिका चाहिँ, एलसिएम निकाल्दा तपाईँले एलसिएम निकाल्दिनुहुन्छ भने माथिको एलसिएम, एलसिएम अफ एलसिएम निकाल्दै हुन्छ नि, LCM of 246, 246 upon LCM of 246। तपाईँले एलसिएम निकाल्ने हो भने माथिको सङ्ख्याको एलसिएम, एलसिएम अफ 246, माथिको एलसिएम बाई तलको चाहिँ एचसिएफ, एचसिएफ अफ 357, माथिको सङ्ख्याको चाहिँ एलसिएम, एलसिएम अफ 246, अब एचसिएफ अफ 357। अब एचसिएफ निकाल्ने हो भने चाहिँ, माथिको एचसिएफ, एचसिएफ अफ यो न्युमरेटर हुन्छ, यो डेनोमिनेटर हुन्छ, माथिको अंश तलको हर हो। यो न्युमरेटरको एचसिएफ अपन अब एलसिएम ठ्याक्क अपोजिट हो कि, एलसिएम अफ 357। अब यहाँ हेर्नुहोस् है, अब भिन्नमा एलसिएम र एचसिएफ निकाल्दा एलसिएम निकाल्नु छ भने माथिको सङ्ख्याको एलसिएम तलको सङ्ख्याको एचसिएफ, माथिको सङ्ख्याको एलसिएम तलको सङ्ख्याको एचसिएफ। अब यो 246को एलसिएम चाहिँ 2 4 6को एलसिएम, होइन हामी सिकिसकेका छ, 2 4 6को एलसिएम दुईले दुई एकाना दुई, दुई दुना दुई तिन, दुई एकाना दुई दुना चार तिन 12। तल केही पनि साझा छैन, तिनटैमा कमन नभए जहिले पनि एक हुन्छ। जब भए जतिवटा सङ्ख्यामा सबैमा कमन कुनै नम्बर छैन भने त्यहाँ एलसिएम जहिले पनि एक हुन्छ, के अरे एचसिएफ साझा कुनै पनि छैन भने जहिले पनि एक हुन्छ।
साझा छैन। अब एन्सर 12। अब यसको एचसीएफ चाहिँ 2 4 6 को एचसीएफ 2 4 6 मा सबभन्दा ठुलो कमन के आउँछ? 2मा पनि 4मा पनि 6मा पनि सबभन्दा ठुलो कमन के आउँछ भन्नुहोस् त? 2 4 6 मा सबैभन्दा ठुलो कमन, 2 4 6 मा सबैभन्दा ठुलो कमन के आउँछ? 2 आउँछ। सबैभन्दा ठुलो कमन 2 आउँछ। त्यसो भए 3 5 7 मा कमन केही पनि छैन, नआसी एलसिएम लिँदा सबै गुन्ने। यहाँ 2 5 र 3 मा कुनै पनि कमन छैन, कमन त आइएको त्यो लिनु नलिनुको अर्थ छैन। एक त 7 5 35 तिहाँ 105। यो चाहिँ हाम्रो एचसीएफ भयो, यो चाहिँ एलसिएम भयो। अब यहाँ केही डाउट भयो भन्नुभयो। एचसीएफ हेर्नुहोस् है, यो 2 4 6 मा कमन, एचसीएफ पनि हाइएस्ट कमन फ्याक्टर। ए 2मा 2 एकाना 2, 4मा 2 दुना 4, 6मा 2 तिहाँ 6, सबैमा एचसीएफ भने साझा, साझा मात्रै। अब साझा के छ यहाँ? 2 छ, यसरी आयो। ल यो 2 4 6 मा साझा 2 छ सबैमा, 2मा 4मा 6मा। अब डाउट छ त? होइन, त्यो कम्पोजिटले गर्दा अर्को नम्बर आइदिन सक्छ कि, त्यही भएर हुँदैन। जहिले पनि प्राइम नम्बरले मात्रै, कम्पोजिटले गर्दाखेरि तपाईँको रड्किन्छ त्यो। अब यहाँ जस्तो तपाईँले त्यो ऐना जस्तो हामीले त्यो एकैचोटि 8ले गरेर त थाहा हुँदैन कि तपाईँले, त्यो भएको हुनाले तपाईँले प्राइम नम्बर पनि जाने, त्यसले मिस्टेक हुन्छ फेरि। अरू बेला त मिस्टेक हुँदैन, यो एलसिएम एचसीएफै भनेर सोद्धा त मिस्टेकै भइहाल्छ। बरु समय कामतिर त ठुलो आयो नि त्यसले पछि काट्छ, केही टेन्सन छैन। यो 12 प्लस 1 होइन, 12 बाई 1। यो 2 4 6 को एलसिएम 12, यसरी 2 तिहाँ 6 दुना 12। अनि यहाँ कमन केही पनि छैन, कमन केही नभएपछि एक आन्सर त 12 भयो कि। अब त्यो प्राइम नम्बरको त अब नम्बर पढ्दा हामी क्लासमै पढ्छौँ, अहिले चाहिँ यति बुझ्नु कि आफूले आफूलाई जसले नै पत्याउँछ। यो आन्सर त यसको त 2 अपन 105 भयो, यो माथिको चाहिँ 12, यसको 12, यसको चाहिँ 2 अपन 105 एचसीएफ चाहिँ। अब एउटा म दिन्छु गर्नुहोस् त, अलि अझ म दिन्छु ल। ल यसको एलसिएम र एचसीएफ कति हुन्छ? यसको 3 होल नम्बर के अरे होल नम्बर 3 4 बाई 9, 3 whole number 4 by 9, 2 whole number 5 by 7, 3 whole number 5 by 11 को प्राइम नम्बर के अरे एलसिएम र एचसीएफ कति हुन्छ? अब यसले यसलाई गुनेर यो जोड्ने, ऐना जस्तै निकाल्ने। पहिला म यसलाई चाहिँ पहिला फ्र्याक्सनकै रूपमा निकाल्नु पर्यो। 9 तिहाँ 27 4ले 31, 7 दुना 14 5ले 19, 11 तिहाँ 33 5ले 38। ल अब गर्नुहोस् ल, अब त होइन आफ्नै आइहाल्यो। ल गर्नु। हो, तपाईँहरूले एकदमै राम्रो गर्नुभयो, एकदम ठिक, एकदम राम्रो। यहाँ हेर्नुहोस् है, एकदम राम्रो गर्नु। एलसिएम बराबर यो 31, एलसिएम अफ 31 19 38, LCM of 31 19 38। अब HCF of 9 7 11। यहाँ केही पनि कमन छ, यो माथिको हेर्नु त, यो 19 38 31मा दुईटालाई भाग जाने त 19ले जान्छ, यसलाई यसलाई जान्छ, अझै जाँदैन 19।
यो नखासी 31 सार्ने, यो एक आना दुना। ल यसले गुणन गर्दा कति आयो? यो 19 र 31 र 2, 62 इन्टु 19 गुणन गर्दा कति आयो? 1178 आयो। 1178। तल केही पनि छैन। यो 9 7 र 11मा केही पनि कमन आउँदैन भनेपछि एक आउँछ। 9 7 र 11मा कमन केही पनि छैन भनेपछि एक हुन्छ। अब सकिहाल्यो। 1 1 7 8, 1 1 7 8। अब यो क्लियर छ। अब यहाँ केही समस्या भयो भन्नु पर्यो। यिनीहरूमा केही कन्फ्युजन छ त भन्नुहोस्। अब यो सकिहाल्यो। अब एचसीएफ निकाल्दा, एचसीएफ निकाल्दा चाहिँ HCF of 31 19 38 upon LCM of 9 7 11। यहाँ माथि केही पनि कमन छैन, तिनटैमा कमन आउनुपर्छ, तिनटैमा कमन केही नै आउँदैन, दुईटामा आएर हुँदैन। एचसिएफ आउँदा तिनवटा छ भने भए जतिमै कमन आउनुपर्छ, नआएपछि एक। यसमा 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 तिनवटैमा कमन आउनुपर्छ, नआएपछि एक। अब यसमा यहाँ पनि कमन छैन भनेपछि गुन्नु पर्यो। एलसिएम त 9 7 63 र 11 गुणन गर्दा 63.630। यो 9 7 63 र 11, त्यसमा 63 जोड्दाखेरि 693। 9 7 63.630 अनि 11 भनेपछि अझ 63 जोड्नु पर्यो। ल आइन्छ यति। यहाँ धेरै साथीहरूले अहिले निकाल्नु भएको थियो एकदम। अब यस्तो फ्र्याक्सनमा कुनै समस्या छ त? तपाईँले उल्टो होइन र भने, उल्टो भने के भने यहाँ समस्या चाहिँ कहाँनिर छ कि एलसिएम यो भयो, एचसीएफ यो भयो। यो त के समस्या छैन नि यहाँ। यहाँ एलसिएम यो माथिको एलसिएम निकालिदियो सक्यो, यहाँ तलको एचसीएफ कमन केही नभएपछि वान भयो सिम्पल। यहाँ माथि केही पनि कमन नआएपछि वान भयो, यो तल कमन नआएपछि मल्टिपल भयो। किन जम्मा एलसिएम र एचसीएफको न कुरा छ, माथिको माथि तलको तल, त्यति त हो नि होइन। त्यो ऐनाको एलसिएम र एचसीएफ बुझेपछि यहाँ नयाँ कुरा कहाँनिर छ भन्नु त? यसो गर्नु तपाईँ यो क्लास नछोड्नुहोस्, कन्टिन्यू आउनुहोस्, छुट्यो भने त्यो भिडियो हेर्नुहोस्, त्यतिमा पनि छुट्यो भने फेरि अर्कोचोटि दोहोरिँदाखेरि पनि पढ्नु न। सवाल के को हो भने यो आइक्यू चाहिँ एक क्लासमा पढाइले मात्रै पुग्ने गरी जाने कि त्यो अरू हेर्ने समय अरू रिटर्नतिर टाइम बढी दिनुहोस्, त्यसले अरू निर्णायक हुन्छ होइन। केही आएन भने एक लेख्ने भन्दा नि त्यो एक आउँछ कि जहाँ पनि, एक त जहाँ पनि हुन्छ नि। त्यो भिडियो नि मैले उहाँलाई पठाउनु भनेको छ, भिडियो पनि पठाउनु भनेको छ, भिडियो पनि दिनु पऱ्यो नि, नत्र मान्छेले कसरी हेर्नु नि। जसरी हुन्छ तपाईँहरू जान्ने बन्नु पऱ्यो कि यो। अब अहिले दुईवटा कुरा हुन्छ कि यो केही बाँकी राख्ने होइन, जसरी हुन्छ तपाईँहरूलाई जान्ने बनाउने। क्लासकोले मात्रै पुग्छ, क्लासकोले मात्रै म पुग्ने गरी लान्छु, त्यो मेरो ड्युटी हो आइक्यूमा हो। आज फ्याक्टरबाट सुरु गरेँ, आइक्यूमा बिस्तारो जाने, धेरै मान्छे राखेर पढाएपछि त जति भने बढीभन्दा बढी सिक्नु पऱ्यो नि, भिडियो पनि दिने। अनि त्यो तपाईँले सोध्न बाँकी नै लजिक नराख्ने कि अब, बुझ्नु भएन? तपाईँहरूलाई यो चाहिँ बाँकी, यो चाहिँ मैले सिकिनँ भन्दै नै नहुने हो अहिले। यो कतिपयले यो तपाईँको एलसिएम एससिएम यो सिकाउँदै सिकाउँदैन। यहाँ अझ त सुरुवात, अब भोलि पनि एउटा पुरै क्लास जान्छ एलसिएम र एचसीएफका जस्ता क्वेसन आयो नि गर्न सक्ने भएर जाने। अब अर्को गरौँ, अब अर्को सिकौँ।
म त्यहाँ म्यानेजमेन्ट टिमलाई भनिदिन्छु, जे गरेर भए पनि सबै दिने। मैले के भनेको छु भने सबभन्दा बढी अवसर उपलब्ध गराएपछि मात्रै मान्छेले गर्छ कि, त्यो चाहिँ भएर छाती गरेर सिक्लान् कि दिलान् कि जस्तो गरेर हुन्छ, जति हुन्छ बढी दिनु पर्यो। मान्छे पास नभएसम्म अर्थै छैन, यो पुरै नाटक हो। तपाईँ अफिसर नबन्दासम्म यो पुरै नाटक हो। अब नाटकमा लाग्ने कि रियल जीवनमा लाग्ने भन्ने कुरा हो। त्यो पिडिएफ मैले तपाईँलाई के भने यो 30 नम्बरको क्वेसनको लागि अरूतिर जाँदैन नि। यहाँ क्लासमा सिकेको लजिक चाहिँ हरेक लजिक तपाईँले रिभ्यू गर्नुहोस् पुग्यो कि अब त्यसरी लगिदिन्छु नि। अब त्यो कहाँ चाहिँ बुकहरू गरेर भ्याउने, अनि त्यो पुरै बुकै गऱ्यो भने त्यहाँ क्वेसन आउँदैन, त्यो सबै लजिक नजानिकन अनि त्यो अर्थै छैन। हरेक दिन त्यहाँ वेबसाइटतिर गएर प्र्याक्टिस गरे भइगयो नि। वेबसाइटमा जाने, एलसिएम र एससिएफ भनेर खोज्ने, खर्रै आइहाल्छ। त्यो बेकार हो कि यी पिडिएफतिर लाग्ने त, यी बुकतिर लाग्ने, पिडिएफतिर लाग्ने। अहिले जमानामा तपाईँ चाहिँ IT बेसमा जानु पर्यो। त्यो एउटा दुइटा गरेर त्यो अर्थ पनि छैन, त्यसले काहीँ तपाईँलाई समेट्दैन। अब उसले सोध्छ त्यो ओपन अन नेटमा गएर कहाँको जे क्वेसन पनि सोधिदिन्छ। मैले अस्ति त्यत्रो वेबसाइट लेखाएको होइन, अस्ति पनि त 10-15वटा लेखाएको थिएँ। मेरो पेजमा लाइक गर्नु, त्यहाँ म हाल्नु नभए त्यो मेरो पेज छ कुमार तिमल्सिना भन्ने, त्यहाँ वेबसाइटको नाम लेखेर म भोलि हालिदिन्छु, त्यहाँ लाइक गर्ने, त्यहाँ हेर्ने। अहिले यहाँ समय किन बर्बाद गर्नु? यो पेज छ मेरो, त्यहाँ लाइक गर्नु, त्यहाँ म क्वेसन हालिदिउँला भन्दा वेबसाइटको नाम हालिदिउँला, भइगयो। मैले तपाईँलाई के भन्छु, फेरि छुट्यो भने अर्को ग्रुपमा नि यो कन्टिन्यू जान्छ नि। अब त राम्रो गर्नु पऱ्यो नि होइन, यो क्लासकोले नै गरिगरि जानु पऱ्यो। ए रिटर्नको पनि धेरै हुन्छ नि, रिटर्नका नि इन्डियन त्यत्रो छैन, इन्डियन वेबसाइट किन नभने त्यो दृष्टि IAS.com जानु त कति छ कति छ। त्यही तपाईँले के बुझ्नु पऱ्यो भने सुन्नुहोस्, यो वेबसाइटका रिसर्च पेपरहरू हेर्नु हो भने तपाईँले यो सेकेन्ड थर्ड पेपरलाई झन् फाइदा हुन्छ। त्यो वेबसाइटतिर गएर हेर्नु त कस्तो राम्रो राम्रो त्यो तपाईँले पढ्ने विषयमा यति रिसर्च गरेर लेखा हुन्छन् होइन। अब त्यसमा गएर हेर्नु न, अनि त्यो रिटर्नको पनि कुनै कुनैमा चाहिँ पैसा लिन्छ, तर खासै लिँदैन। यो आइक्यूहरूमा त सबै फ्री छ, त्यो रिटर्नलाई नै फ्री नै छ। त्यो च्याट जिपिटीको युगमा त्यो पैसा लाग्छ भने अब हामीले लिन चाहिँ सक्नु पऱ्यो कि, हामीले त लिनै सकेका छैनौँ कि खासमा चाहिँ। हामी चाहिँ थोक छोडेर खुद्रामा अल्झ्यौँ कि त्यसले बिग्रो। ल यो www.drishtiias.com भन्नेमा यो चाहिँ रिटर्न पेपरको त्यहाँ गएर हेर्नु न, रिटर्न पेपरको लागि त्यहाँ एकदम तगडा छ त्यहाँ। त्यो रिसर्च पेपरहरू तपाईँको मिल्ने टपिकहरूमा कस्तो राम्रोसँग तिनीहरूले दिइरहेको हुन्छ त्यहाँ हेर्नु। त्यहाँ तपाईँहरूलाई यहाँ पढाउने सरहरूले नि त भनिहाल्नुहुन्छ नि, यो वेबसाइटहरूमा यहाँ गएर हेर, यो रिसर्च पेपर हेर। त्यो त अहिलेको जमानामा त हामीले भन्दा तपाईँलाई चाहिँ तपाईँ नै बढी खोज्न सक्नुहुन्छ, तपाईँ नै बढी बुझ्नुहुन्छ। यो बाटो देखाइदिने यो www.drishtiias.com जानु त हेर्नु। यो आइक्यूमा पनि तपाईँलाई म अब आज दुई तिनवटाको लेखिदिन्छु, आज दुई तिनवटा हेर्नु ल, आज अलिक इम्पोर्टेन्ट खालको म लेखिदिन्छु यहाँ। एउटा brainly.com, www.brainly.com, यसमा प्र्याक्टिस गर्नुहोस्, यो एकदम राम्रो छ यो। अनि तपाईँको यो doubtnut.com, यो पनि एकदम राम्रो छ। 3मा इक्जाम बेला भन्ने यो पनि ठिक छ। इक्जाम रेस, ल अब यो 5वटा हेर्नु न आज यो हेर्नु, textbook.com, यसमा गएर तपाईँले प्र्याक्टिस गर्नु हो नि, कति छ कति छ। अब अरू पनि दिन्छु म, तर यो सुरुकै अलि धेरै धेरै महत्त्वपूर्ण यहाँ। यो चाहिँ आइक्यूलाई पनि हुन्छ, जिकेलाई पनि हुन्छ, इङ्ग्लिसलाई पनि हुन्छ, रिटर्न धेरै हुन्छ। खोज्न जान्नु पऱ्यो कि।
आइक्यू र इङ्ग्लिस त सबै नैबाट हो। अब जिके चाहिँ नेपाल सम्बन्धी चाहिँ अलि फरक आउँछ, अरू त सबै हुबहु नै तान्दो रहेछ। एक दुई वर्ष अगाडि यो भयो यदि यो इक्जाम यताबाट तानेको छ जिके पनि। भनेपछि यहाँ चाहिँ क्वेसन निकाल्दाखेरि तिनीहरूले अब त्यो काँडा निकाल्ने भन्दै नै गर्दैनन् कि, बुझ्नु भएन? यो प्र्याक्टिस गर्नु पऱ्यो। अनि अरू कुरा के बुझ्नु पऱ्यो भने अब रिटर्नलाई नै बढी जोड दिने। यो सेकेन्ड पेपर त अब यो फर्स्ट पेपर पनि फेरि पासै भयो भने त काम छैन, यसलाई नै हेर्ने। आइक्यू चाहिँ म यो क्लासबाटै पुग्ने गरी बिस्तारो लान्छु, क्लासमा सिकाएको चाहिँ लजिक बुझ्ने। ल अनि यो प्र्याक्टिस गर्ने। अनि एप तान्दैन, एप इन्स्टलेसन गरे भइगयो भने पैसा लगाइदियो भने के यसलाई चाहिँ अलिअलि लिन्छ मैले तिरेँ, या अरू त सिधै सबै। यसको नि केही केही क्वेसनलाई मात्रै लिनुपर्छ त अलि। त्यहाँ नासुको क्लासमा नि म भनेर उसलाई भनेर अब म आउँछु। त्यहाँ त मान्छे त्यहाँ धेरै विद्यार्थी कराई कराई गरेर त्यहाँ मलाई नि मेसेज गरे गरेँ। ल अब अरू भोलि, अब अरू यसको एडभान्स लेभलका अरू भोलि, आज त अलिक नर्मल टाइपको गऱ्यो, भोलि चाहिँ यसका एडभान्स लेभलका एलसिएम एचसिएफको एडभान्स लेभल भोलि। आज त बेसिक लेभल गऱ्यौँ हामीले। ल सबैलाई आज नमस्कार छ। अब गर्छु।